सबैलाई जय गोर्खा। विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको आदेश अनुसार समस्त दार्जिलिङ पहाड लगायत तराई डुवर्स क्षेत्रमा एउटा हाम्रो पोस्टरिङ कार्यक्रम भइरहेछ र हामीले बिहानदेखि नै सुरु गरेको र पानीघट्टामा बिहान गऱ्यौँ र आज यो क्षेत्रमा निपानी क्षेत्रमा गर्दैछौँ। विशेष गरेर पोस्टरिङ गर्नुको उद्देश्य चाहिँ के छ भनेदेखि गएको केही महिनादेखि हाम्रो बङ्गालमा एउटा नयाँ सरकार आएको छ, जुन सरकारले चाहिँ गोर्खा जातिलाई एउटा गोर्खा जातिको एउटा राजनीतिक सुरक्षा अनि संवैधानिक व्यवस्था दिने विषय लिएर अनि जुन उद्देश्यले दार्जिलिङ पहाडको उद्देश्यले भ्रष्टाचारको विरुद्धमा अनि गोर्खा जातिको एकतामा एउटा भारतीय जनता पार्टीलाई समस्त गोर्खाहरूको मात्रै नभएर तराई र डुवर्सको क्षेत्रमा एउटा अलग्गै व्यवस्था दिनुपर्ने, जो चाहिँ त्यसले हाम्रो संवैधानिक व्यवस्था होस्, एउटा यो क्षेत्रलाई जति पनि हामी जातिहरू बसेको छौँ सबैलाई लिएर एउटा संवैधानिक व्यवस्था होस्, जसको ताकि राजनीतिक सुरक्षा उहाँहरूले पाओस्, डेभलपमेन्ट होस्, विकास होस्, त्यस उद्देश्यले दिएको छ। र आज हामीले पोस्टरिङ केमा मेन हाम्रो मुद्दाहरू के छ भनेदेखि तराई र डुवर्सको, तराईको 200वटा लगभग 200वटा मौजा अनि डुवर्सको 196वटा मौजा, टोटल लगाएर 296 396वटा मौजा चाहिँ हामीलाई अन्तर्भुक्त गरिकन यस क्षेत्रमा चाहिँ संवैधानिक व्यवस्था, जो संविधानले दिएको व्यवस्था अनि हाम्रो जनजातिको मुद्दाहरू त्यो चाहिँ जुन सरकारले अहिले हामीलाई दिएको छ त्यो झट्टाभन्दा झट्टा लागू गर्नुपर्ने। किनभने फेरि अर्को मुद्दा के छ भनेदेखि यहाँको जनताले भ्रष्टाचारको विरुद्धमा जुन चाहिँ भोट हालेको थियो, आज त्यो भ्रष्टाचारको विरुद्धमा यो सरकारले सिबिआई इडी लाएर चाहिँ राम्रोभन्दा राम्रो एकदमै जेन्युन एउटा कानुनी कारबाही गरेर त्यो भ्रष्टाचारी गर्नेहरूलाई चाहिँ एकदम कठोर रूपमा सजाय हुनुपर्छ। किनभने दार्जिलिङ पहाडमा यति बिना भ्रष्टाचार गएको सरकारले गरेको छ, त्यसको विरुद्धमा नै दार्जिलिङ पहाडको जनताले भोट दिएको अनि दार्जिलिङ पहाडमा एकदमै नयाँ व्यवस्था आउनुपर्छ, जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन चलिरहेको थियो, गोर्खाल्यान्डको एउटा अलग्गै यहाँ यस क्षेत्रको मान्छेले अलग्गै एउटा सपना बोकेर बसेको छ र संवैधानिक व्यवस्था के हुनुपर्छ, पिपिएसको जुन चाहिँ मुद्दाहरू लिएर हामीले जुन चाहिँ सरकारलाई सघाएका छौँ र आज अब यो सरकार आएको एक महिना भयो र हाम्रो डिमान्ड छ केही महिनाभित्रमा चाँडोभन्दा चाँडो, किनभने जिटिएमा अहिले हामीले दार्जिलिङ पहाडमा हेर्दाखेरि कतिवटा व्यक्तिहरूले जिटिएमा राल चुहाएर बस्ने हामीले छाँटकाट देखेका छौँ र यस्तो चाहिँ नहोस्। यदि जिटिएलाई फेरि जिटिएमा कोही राखेर चलाउने यस्तो खालको एउटा कुनै प्रोसेस यदि सरकारले ल्यायो भने त्यसको हामी खोलेर विरोध गर्नेछौँ। किनभने जिटिएको विरुद्धमा 2017मै जीटीए जसले गरेछ उसैले जिटिएको एक्टहरू जलाएर, जिटिएको बुँदा जलाएर हामी यहाँनिर जीटीएमा हामी सन्तुष्ट छैनौँ भनेर त्यागिसकेपछि त्यस्ताका तृणमूल सरकारले फेरि अर्कै एउटा मिर्जाफरहरू जन्माएर त्यो जिटिएलाई आजसम्म 10 वर्षसम्म यता ल्याएर चलायो। तर अब यो सरकारले पनि यो जीटीए चलाउने एउटा दुस्साहस चाहिँ नगरोस्। यो जिटिएको विरुद्धमा समस्त दार्जिलिङ पहाडको जनता छ र यसलाई झट्टाभन्दा झट्टा रिजर्भ गरिदियोस्। कानुनी तौरमा विधानसभामै कानुन ल्याएर यसलाई रिजर्भ गरिदिएर झट्टाभन्दा झर्को अर्को एउटा यस तराई डुवर्सको पहाडको समस्त जातिलाई संवैधानिक सुरक्षा हुने संवैधानिक व्यवस्था दियाजाओस् भने हामीले चाहिँ आज यो दार्जिलिङ पहाडभरि नै यो एउटा पोस्टरिङ हामी गर्न गइरहेछौँ।